आफ्नै देशमा रोजगारी गर्न पाए विदेशी नै रहर कसैलाई हुँदैन। अफसोच बाध्यताले विदेशी नै नेपालीहरू दिनानुदिन बढ्दैछन्। अहिलेकै सन्दर्भमा भन्ने हो भने पनि पौरख गर्न सामर्थ्य राख्ने झन्डै 40 लाख नेपाली विदेशी भूमिमा पसिना बगाइरहेका छन्। सार्क मुलुकमा गएका तथा अझ अध्ययनको सिलसिलामा विदेशीका नेपालीको संख्या पनि जोड्ने हो भने कुल जनसङ्ख्याको झन्डै 1/3 नेपाली मुलुक बाहिर रहेका छन्। अहिले वार्षिक करिब 5 लाखको हाराहारीमा नेपालीहरू श्रम बजारमा थपिरहेका छन्। यीमध्ये अधिकांशको सपना या बाध्यता भनौँ वैदेशिक रोजगारी नै हुने गरेको छ। तर पछिल्लो समय सरकारले वैदेशिक रोजगारलाई न्यूनीकरण गर्दै स्वरोजगारलाई प्राथमिकता दिने भनिरहँदा स्वदेशमा राम्रो अवसर सिर्जना नहुँदासम्म वैदेशिक रोजगारीको कुनै विकल्प पनि देखिँदैन।
तत्काल त लाम लागेर जाने अवस्थालाई हामीले रोक्न सक्दैनौँ। यसलाई बिस्तारै नेपालभित्रको रोजगारीका अवसरहरूलाई हामीले वृद्धि गर्ने, सम्भावनाहरूलाई उजागर गर्ने, बढाउने र वैदेशिक रोजगारीलाई क्रमशः न्यूनीकरण गर्दै लाने हिसाबले नै हामी सोच्नुपर्दछ। सामाजिक हिसाबले पनि यो जरुरी छ। यदि वैदेशिक रोजगारीमा मात्रै नेपाली युवाहरू जाने र नेपालमा काम गर्ने जनशक्तिको अभाव हुने अवस्था सिर्जना भयो भने देशले विकास गर्न सक्दैन। हामीले केही समय अगाडि रोजगार सम्मेलन पनि गऱ्यौँ। 14वटा सेक्टरमा मात्रै रोजगारीको सम्भावना खोजी गर्दा 6-7 लाख व्यक्तिलाई थप रोजगारीको सम्भावना छ भन्ने कुरा त्यसले पुष्टि गर्छ। उहाँहरूले सोकेस गर्नुभएको थियो।
त्यसो त राम्रो रोजगारीका लागि विदेशिनु विश्वव्यापी रूपमा सामान्य प्रक्रिया भइसकेको छ। यसलाई रोकेर रोक्न सम्भव पनि छैन। बरु स्वदेशमै राम्रो अवसरहरू सिर्जना गर्न सके वैदेशिक रोजगारी बाध्यताभन्दा पनि राम्रो अवसर खोज्न जाने बाटो बन्न सक्ने थियो। यसो हुन सके बाध्यताले विदेशी र नेपालीहरूको संख्यामा त कमी आउने थियो नै, दक्षता हासिल गरेर विदेशीहरू बढ्दा रेमिट्यान्स वृद्धिसँगै मुलुकलाई पनि ठूलो फाइदा हुने थियो।
मानिस तुलनात्मक लाभतिरै लाग्ने गर्दछ। आज पनि विश्वमा एउटा मानिस अर्को ठाउँमा अवसरको खोजीमा जहाँ बेसी लाभ हुन्छ त्यो अवसरको खोजीमा जाने गरिरहेको छ। तुलनात्मक लाभको खोजीमा मानिसहरू जाने गर्दछन्। यसकारण हामीले वैदेशिक रोजगारलाई कम्प्लिटली रोक्न सक्छौँ म यसो भन्दिनँ। सरकारले त्यसलाई प्रतिबन्ध लगाउने कुरा होइन, तर गाउँघरमा हामीले गरिब बस्तीहरूमा सुन्न सक्छौँ, हामीले हेर्न पनि सक्छौँ कि नेपालमा काम गर्ने कुनै अवसर भएन, नजिकमा कहीँ काम छैन, टाढा जान पनि अवस्था अत्यन्तै अप्ठ्यारो छ। यस्तो अवस्थामा या त भोकै बस्नु पर्यो या त वैदेशिक रोजगारीमा जान पर्यो भन्ने जुन प्रकारको एउटा बाध्यकारी अवस्था छ, कम्तीमा यो बाध्यकारी अवस्थालाई कम गरेर गाउँमै बसेर पनि ससानो रोजगारी प्राप्त गर्न सक्ने, गुजारा गर्न सक्ने, आफ्नो जीवनलाई कम्तीमा एउटा मानवोचित ढङ्गले बाँच्न सक्ने आधार र अवसर सिर्जना गर्नुपर्दछ भन्ने सन्दर्भमा हामी अलि बेसी जोडका साथ लागिरहेका छौँ।
पछिल्लो समय विदेशी र नेपालीहरूको संख्यामा केही कमी आएको छ। यसो हुनुमा स्वदेशमै अवसर नपाएर भन्दा पनि सबैभन्दा ठूलो रोजगार गन्तव्य मलेसिया रोजगारी बन्द हुनु, खाडी मुलुकहरूले आप्रवासी कामदार घटाउँदै लैजाने नीति लिनु तथा नेपाल सरकारले चालेका पछिल्ला कदम प्रमुख कारणका रूपमा देखिएका छन्। सरकारले विकल्प नहुँदासम्म वैदेशिक रोजगारीलाई कडाइ भन्दा पनि सुरक्षित, अझ इज्जतिलो र आकर्षक बनाउन सके तथा यस्ता नेपालीलाई प्रोत्साहित गर्न सके उनीहरूको सिप, पुँजी र अनुभवले भोलिका दिनमा ठूलो फाइदा लिन सकिने थियो।
मलाई संसारका कुनै पनि देशले चाहिँ नि वैदेशिक रोजगारीको निमित्त युवाहरू नपठाउने भन्ने नीति लिएको जस्तो लाग्दैन। अब भारतको मात्रै उदाहरण हेर्ने हो भने पनि नेपाल चाहिँ भारतलाई रेमिटेन्स बुझाउने छैठौँ मुलुक पर्दो रहेछ। भनेपछि भारतीयहरू नेपालमा आएर त्यत्रो रेमिटेन्स लगिरहेका छन्। हामी रेमिटेन्स ल्याउने मात्रै होइन, रेमिटेन्स पठाउने मुलुक पनि रहेछौँ नि त। र संसारमा हामी जहाँसुकै जाउँ, चाइनिजहरू, भारतीयहरू संसारभरि व्यवसाय गरेर बसेका छन्, रोजगारी गरेर बसेका छन्। यस मानेमा नेपालीहरूले चाहिँ वैदेशिक रोजगारीमा जान हुँदैन भन्ने मान्यता पनि हामीले बोक्नु हुँदैन। तर सवाल के हो भने नेपालीहरूले संसारभरि जाँदा उद्योग गर्ने, व्यवसाय गर्ने होइन, उपेन्द्र महतो, भावन भट्ट होइन जस्ता जुन ढङ्गले नेपालले संसारमा आफ्नो इज्जत राख्ने गरेर काम गर्नुभएका छ, शेष कलीहरू होइन, त्यो मोडलमा नेपालले संसारभरि जानुपर्छ र एउटा दक्ष जनशक्ति र चाहिँ नि एउटा व्यावसायिक हिसाबले, औद्योगिक हिसाबले आज चौधरी ग्रुपले चाहिँ वाइवाईलाई संसारभरि जुन ढङ्गले फिजाउँदैछ होइन, यो त नेपालको एउटा गौरवको कुरा पनि हो। हाम्रा नेपाली उत्पादनहरूलाई एउटा मल्टिनेसनल कम्पनीको रूपमा रूपान्तरण गर्दै संसारभरि त्यसको ब्रान्डको रूपमा प्रचार गर्ने, त्यसलाई विकास गर्ने र त्यसलाई चाहिँ नि समृद्ध बनाउने कुरा चाहिँ मुलुकको हितकै निमित्त काम गर्छ। तर एउटा गरिब र अभावका कारणले संसारभरि जुन नेपालीहरू गइरहेका छन् र एकदम तल्लो स्तरको र इज्जत नभएको पेसा अप्नाइरहेका छन्, त्यो कुरा चाहिँ नि एउटा निकै डरलाग्दो स्थिति हो। यो कुरालाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने अहिलेको कुरा हो। वैदेशिक रोजगारीलाई व्यवस्थित गर्ने हो, वैदेशिक रोजगारीलाई निषेध गर्ने होइन। वैदेशिक रोजगारीलाई नेपालको इज्जत र प्रतिष्ठासँग जोडेर अगाडि बढाउने हो, त्यसलाई बन्द गर्ने होइन। यो मान्यता कसैले मान्छ भने त्यो चाहिँ आजको संसारको अर्थतन्त्रले नबुझेको मान्यता हो। त्यसो भएको हुनाले वैदेशिक रोजगारीलाई व्यवस्थित र समृद्ध बनाउँदै विदेशमा गएर अभाव र गरिबीमा रहेर दुःख पाएका बाध्यतावश विदेश जाने रोजगारलाई अथवा श्रमिकलाई रोक्ने हो। रहरले खुसीले आफ्नो व्यवसाय गर्न, उद्योग गर्न संसारमा जाने रोजगारदाताहरूलाई किन रोक्ने? त्यो त प्रोत्साहितै गर्नुपर्छ भन्ने मन लाग्छ।
हामी सधैँ वैदेशिक रोजगारीमा मात्र भर परेर हुँदैन, यसका लागि सरकार पनि प्रतिबद्ध भएर लाग्न जरुरी छ। अहिले वैदेशिक रोजगारीमा जाने क्रम बढेको मात्र होइन, गइसकेकाहरू पनि फर्किन सकिरहेका छैनन्, जसका कारण देशमा युवा जनशक्ति अभावको समस्या सिर्जना भइसकेको छ। सरकारले पनि यो आवश्यकता र जनशक्ति अभावको खाडल पुर्ने गरी स्वदेशमै रोजगारी सिर्जनाको मूल एजेन्डासहित आगामी वर्षभित्र कम्तीमा 5 लाख रोजगारी सिर्जना गर्ने घोषणा गरेको छ। कतै यो घोषणा पनि हिजोका दिनका जस्तै सस्ता नारामा सीमित त हुने होइन, आम नेपालीमा अझ आशंका नै छ।
रोजगारी सरकारको प्राथमिकता हो, रोजगारी आजको प्रमुख आवश्यकता हो। जनशक्तिको सही सदुपयोग र व्यवस्थापनको लागि रोजगारी प्रमुख एजेन्डा बन्नुपर्दछ भन्ने कुरा विगतमा कहिले पनि महसुस भएन। श्रम मन्त्रालय मूलत वैदेशिक रोजगारीको काम गर्ने मन्त्रालयको रूपमा मात्रै विगतमा देखा पर्यो र हामीले यसपटक श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्रालयको दायित्व तयार भएका स्वस्थ युवाहरूलाई लाम लागेर विदेशमा रोजगारीको लागि पठाउने मात्र होइन, काम गर्ने उमेर समूहको जनशक्तिलाई नेपालमा काम गर्ने अवसर प्रदान गर्ने र नेपालका धेरै आवश्यकताहरू, धेरै सम्भावनाहरूलाई भरपुर उपयोग गरेर नेपाललाई समृद्ध बनाउने काममा युवाहरूलाई सामेल गर्ने, कम्तीमा देशलाई तुलनात्मक हिसाबले आत्मनिर्भर बनाउन सक्ने गरी उत्पादन वृद्धि गर्ने काममा नेपालको जनशक्तिलाई प्रयोग गर्नुपर्छ। यसको लागि युवाहरूलाई या त कामसँग जोड्ने या त रोजगारीसँग जोड्ने, यो सरकारको पहिलो प्राथमिकता बन्नुपर्दछ भन्ने कुरालाई हामीले स्थापित गरेका छौँ। देशभित्र रोजगारीका सम्भावनाहरू पनि छन्। IT sector, कृषि, मझौला तथा साना उद्योगहरू, घरेलु उद्योगहरू लगायतका धेरै क्षेत्रहरूमा, केही सेवा उद्योगहरू छ, लगायतका धेरै क्षेत्रहरूमा रोजगारीको सम्भावना छ। हामीले अन्तर मन्त्रालय समन्वय पनि गरेका छौँ, निजी क्षेत्रसँग समन्वय पनि गरेका छौँ। सरकारले यस वर्ष थप 5 लाख व्यक्तिलाई रोजगारी सिर्जना गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। मैले यो मन्त्रालयको मन्त्रीको हैसियतले सम्माननीय प्रधानमन्त्रीज्यूसँग यो वर्ष थप 5 लाख रोजगारी सिर्जना गर्ने गरी करार गरेको छु, सम्झौता गरेको छु।
अहिले बाध्यताले नेपालीहरू विदेशी रहँदा यहाँ भने विदेशी कामदारहरूले आएर काम गरिरहनु परेको तिथो यथार्थ पनि हामी सामु छ। विशेष गरी दक्ष जनशक्तिका रूपमा विदेशी कामदारहरूले हाम्रो मुलुकमा काम गरिरहँदा नेपालीहरू भने अदक्ष कामका लागि विदेशी रहेका छन्। यसलाई मात्र समायोजन गर्न सक्ने हो र दक्ष जनशक्ति उत्पादन गरेर उपयोग गर्न सक्ने हो भने पनि अहिलेकै अवस्थामा पनि लाखौंको सङ्ख्यामा रोजगारी सिर्जना हुन सक्ने निश्चित प्राय छ।
परम्परागत निर्वाहमुखी खेती प्रणाली चाहिँ व्यावसायिक खेती प्रणालीमा रूपान्तरण गर्ने यो कुरालाई मात्रै ध्यान दिँदाखेरि झन्डै 12 देखि 13 लाख युवाहरूलाई चाहिँ हामीले कृषिमा रोजगार दिन सकिने स्थिति रहेछ। पूर्वाधार क्षेत्रमा, निर्माणको क्षेत्रमा विशेष गरेर भूकम्प पछाडि निजी घरदेखि लिएर सरकारी संरचनाहरू, सार्वजनिक संरचनाहरू जुन ढङ्गले निर्माण भइरहेका छन्, यसमा झन्डै 6 देखि 7 लाख युवाहरूले रोजगारी पाइरहेका छन्। त्यो मध्येमा 5 लाखभन्दा बढी युवाहरू चाहिँ विदेशबाट, विशेष गरेर भारत, बङ्गलादेश जस्ता मुलुकहरूबाट आइरहेको एउटा तथ्याङ्कले बताउँछ। यो कुरालाई पनि हामीले मेन्टेन गर्न सक्छौँ। जस्तो घर बनाउने, प्लास्टर गर्ने, रङ लगाउने, बत्तीको काम गर्ने, प्लम्बिङको काम गर्ने, होइन, यी तमाम युवाहरू चाहिँ बाहिरबाट आएको देखिन्छ। त्यसै गरी नेपालमा एउटा औद्योगिकरणको पनि एउटा तीव्र विकास भइरहेको छ। जस्तो हामी छाला जुत्तामा आत्मनिर्भर हुन खोज्दैछौँ, चाउचाउ, बिस्कुट जस्ता खाद्य चिजहरूमा हामी आत्मनिर्भर हुन खोज्दैछौँ, होइन? कुखुरा पालनमा हामी लगभग आत्मनिर्भर हुँदैछौँ, अन्डामा हामी आत्मनिर्भर हुन खोज्दैछौँ। तर यी उद्योगहरूमा चाहिँ विज्ञका रूपमा काम गर्ने जनशक्ति चाहिँ नि कि भारतबाट कि बङ्गलादेशबाट हामीले ल्याइरहेका छौँ। त्यसो हुँदाखेरि एउटा दक्ष जनशक्तिलाई सही ढङ्गले हामीले उत्पादन गर्न सक्दा यो क्षेत्रमा पनि अर्को 2-3 लाख युवालाई रोजगारी दिन सकिन्छ र यसरी हिसाब गर्दाखेरि झन्डै 22 देखि 25 लाख युवाहरूलाई चाहिँ नेपालमा रोजगारी दिन सकिन्छ।
हो, वैदेशिक रोजगारी नेपालीहरूको अवसरको दीर्घकालीन समाधान पक्कै होइन, तथापि राम्रो अवसर सिर्जना नहुँदासम्म यसको विकल्प पनि छैन। यसैले अब सरकारले दक्ष जनशक्ति उत्पादन, देशमा राम्रा कामका अवसर सिर्जना, स्वरोजगार र उद्यम हुने वातावरण, आकर्षक अवसरमा संसारका जुनसुकै कुनामा बिक्न सक्ने क्षमता विकास गर्न सके अहिले वैदेशिक रोजगारमा देखिएका समस्या न्यूनीकरण मात्र होइन, बाध्यताले विदेशिने परिपाटीको अन्त्यसँगै मुलुकमा जनशक्ति अभाव हटेर समृद्ध मुलुकको सपना पनि साकार हुने पक्का छ।